हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ उठेर यहाँ अलिकति त्यही स्ट्यान्डमा कलर हाल्नु थियो, कलर हालेँ ब्ल्याक कलर। अनि अब यहाँ कटेज लिप्नु छ, आज लिप्नु छ। अनि लिपेर चाहिँ सुँगुर काट्दै हुनुहुन्छ अरे पर, सुँगुरको मासु लिन जानु छ। सुँगुर काट्नु बोलाएको हो खासमा। अब म यहाँ कटेज लिप्नै पर्ने छ कि आज, त्यही भएर कटेज लिपेर मात्रै जान्छु। अनि स्ट्यान्ड चाहिँ हाम्रो यो है, नयाँ स्ट्यान्ड, हिजो दाजुभाइले बनाएको, चित्र हेरेर बनाएको दाजुभाइले टक्क। हाम्रो यो चाहिँ नयाँ स्ट्यान्ड हो, नयाँ पट। अब यहाँ व्हाइट कलर गर्नु छ, अहिले एकछिनमा गर्छु होला। तर त्योभन्दा अगाडि चाहिँ यो पहिला सामान सफा गरेर कोठा यो लिप्नु छ रातो माटोले। अरू त यस्तै उस्तै हो जिन्दगी। मम्मीलाई पनि स्वागत छ मेरो भ्लगमा। तपाईँ के भन्न चाहनुहुन्छ?
म? खोइ के भन्नु होला र, छैन।
भन्नु न हौ केही त।
अँ, छैन।
सुँगुरको मासु लिन जानुपर्ने भयो।
कसकोमा?
पर।
कता पर? नउनेहरूकोमा?
अँ।
ए। अनि भरे मासु खानु भ्याउँछ त?
अब नभए नि गाउँमा काटेपछि ल्याउनु त पऱ्यो नि त।
भोलि मात्रै हो। भरे त त्यत्तिकै हो, कता सेकुवा कता लेकुवा।
होला। सेकुवा लेकुवा नभए नि पोलेर खान्छु नि म त एक्लै।
एक्लै बसेर धुमधुम्ती खाने।
अँ, अब तपाईँहरू जानु न उता, मासु बुट्दै खाँदै गर्छु म।
खान्छ। कागले सेकुवा परेवा सेकुवा गर्छ र पो फेरि जानु कि नजानु हो।
जानु जानु के छ, बेला बेला हिँड्न पाउनु छ।
हिजो पनि 500को झन्डै त्यही 500को लान्छु भन्नु।
के?
कागले चङ्की, सानो चङ्की।
ए हुन्छ, कहिलेकाहीँ त लगोस् नि।
यसो यसो गर्दै रहेछ। भनेर भएको चङ्की चाहिँ र मात्रै त्यति बेला देखेँ अनि नभए।
म व्हाइट लाएर सुँगुर, ए व्हाइट लाउने अनि लिप्ने अनि जाने हो। तर यो कालै ब्रसले लगाएको हुनाले व्हाइट लागेन, कालै पो देखियो त। एक्स्ट्रा कलर मिक्स हुने भयो। ओ यो कलर पो मिठो बस्छ त। सोर सार हान्नुपर्ने छ यहाँ पहिलेदेखिको झार पलाइसकेको छ। मम्मीको बस्ने होला, फेरि हालिदिनु नहुने। दाजुले चाहिँ खरेटो लाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ घर लिपिसकेँ, हाम्रो कटेज। म यहाँ भरे आएर कुर्सी राख्ने हो। अहिलेलाई चाहिँ म जान चाहन्छु कता भन्दा सुँगुर काट्न। यो बत्ती मार्दा नि हुने हो। यो हाम्रो सयपत्री चाहिँ फुल्छ कि भनेको हो, कहिले फुल्छ त अब यो फुल्छ कि भन्ने चाहिँ ठुलो आश छ हाम्रो। खै किन राखेको मम्मीले?
म गएँ उता
उता हिँडेको।
मासु लिनु, मासु काट्नु त भन्दैन, मासु लिनु चाहिँ हिँडेको म। अब
मासु ल्याएर फ्रिजमा राख्नु, त्यति भरे त त्यति।
भरे खाइँदैन नि होला। फ्रिज पनि पानी परेन भने। हाम्रो पिस लिली चाहिँ फुलिरहेछ यहाँ।
पिसलिली।
यसको नाम पिस लिली।
बिर्सिहाल्छु हौ, कस्तो राम्रो चाहिँ बिर्सिहाल्छु, नराम्रो नराम्रो भए त आउँछ।
भन्नु त ल।
बाङ्गे टेँडे भुके त्यस्तो चाहिँ आउँछ, यस्तो त आउँदैन।
यसको नाम पिस लिली, इङ्ग्लिसबाट भएकोले हो।
अनेक सम्झिँदा पनि आउँदैन।
अब हर्के बिर्खे कोइरालो उत्तिस सल्लो मलातो भन्ने भए पो आउँछ त नि, यो इङ्ग्लिसबाटको नाम भएकोले हो क्या मम्मी।
त्यही हुन्छ होला, हेर्नु जाने पो आउँछ त।
त्यस्तो हुन्छ नि त नि, होइन त दाजु? के कसो पिस लिली भनेको इङ्ग्लिस नाम हो, अनि मम्मीहरूले लिली सुनेकै छैनन्।
अनि खोर्सानी पिस्नु त आउँछ त, त्यो चाहिँ आउँदैन के भयो?
खोर्सानी पिस्नु?
खोर्सानी पिस्ने भने त पिस लिली भन्नु त आउनु नि।
ए अँ के भन्छ लजिक, ए होइन लजिक होइन त्यो कमन सेन्स। के हो गएको। हाम्रो यताको फेरि छुट्टै छ बस्ती। यसलाई पानी लाउनु पर्ने भएछ, भरे लाउनु पर्यो। ल अब चाहिँ छोडो हिँड्यो सुँगुरको मासु लिनु। सुँगुरको मासु काट्दै हुनुहुन्छ अरे पर, काटेर रेडी पनि भइसक्यो होला। अब गएर बोकेर ल्याउने मात्रै होइन, म अघि जान्थेँ। फेरि आज हाम्रो घरमा र पर तुलसीखोममा चाहिँ प्रोग्राम छ, जुन चाहिँ हाम्रै घरबाट, हाम्रो र पर डेपको घरबाट सुरु हुन्छ नि त। सो घर त अलिकति सरसफाइ राख्नु पऱ्यो भन्ने बिहानै उठेर चाहिँ दिमागमा आयो, त्यही भएर चाहिँ म जाँदैछु, नत्र म अघि नै जान्थेँ बोलाउनु बित्तिकै। कप्टी गरेको चाहिँ होइन, तर आज आफ्नै घरमा प्रोग्राम भएकोले गर्दा चाहिँ त्यस्तो भयो। हाम्रो किचन चाहिँ यत्रो रहेछ माथिबाट, फोक्टा फोक्टी जत्रो। आज त मौसम खुलेर त बर्बाद छ त हौ। ल हेरौँ त, नेचा त टिलिक्क टल्किरहेछ त। ए यो नेचा बतासे म यसरी त पारी भइहाल्यो। अब म एकैचोटि सुँगुर काटेको ठाउँमा देखाउँछु। अस्ति हामीले खनेको मकै चाहिँ यत्रो भइसक्यो है। मलाई कति भएछ यता नआएको नि। ओहो म चाहिँ अब पुग्न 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 लागेँ। पापा र मैले खनेको मकै आमा ठुलो भइसकेको छ त। जे पनि बढ्न चाहिँ टाइम नलाग्ने के है। रोप्न गाह्रो, जन्मिन गाह्रो, जन्मेपछि कति छिटो बढ्ने। जे हो नि जिन्दगी आफ्नो आफ्नो गर्न सिकिहाल्छ जे कुराले नि। अनि यहाँ चाहिँ छ पुरानो खालको लक सिस्टम। मलाई यस्तो खालको लकहरू मनपर्छ है। एउटा चाहिँ नाङ्दिउँ न त भनेर तगारो कि के भन्छ हौ यसलाई। तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा खै के हाँसेको पञ्च हाँसेको फुल राखेँ मैले भन्ने गीतको याद आयो। एक्कासी तुलो चाहिँ ठिक रहेछ है, तुलो चाहिँ ठिक लाग्यो। अस्ति हामीले तला छापेको घर चाहिँ प्लास्टर गरेर रेडी भइसकेछ। अनि यहाँ पनि राम्रो लागेको कुरा चाहिँ यो हो क्या, तगारो पस्नु पऱ्यो एकचोटि। यो त सखुवा होला है। ए ल यस्तो भइसकेको छ। झ्याल ढोका लाउनु चाहिँ बाँकी छ भाइहरूको। ब्लाङ ब्लुङ बाराइरहेछ त। ए लक पनि खतरा तैँले हालिदिएको है क्या होइन? ए अनि एउटै उमा हो, एउटै कोठामा हो टोइलेट बाथरुम। ए स्टेपवाला हो क्या?
सुनाखरी ल्याएर हाल्नु भएछ त यहाँ पनि। न कुन हो यो? होइन, यो उको रहेछ है, बेनेखेर पाउने। यो त हाम्रो त्यो अस्ति मैले रोपेको त्यस्तो त होइन हौ। म चाहिँ यहाँ मामजेठीकोमा आइपुगेको छु। अनि मामजेठीकोमा चाहिँ फुलहरू निकै पहिला म हाम्रोमा नहुँदाखेरि यहाँ थियो कि अलिक धेरै अरूकोमा भन्दा। जिरानियम यो कटिङ गरेर तल तलै सार्ने बेला भएछ। यो पनि रहेछ। यहाँबाट एउटा फुल लगेको थिएँ मैले, ह्याङ्गिङमा रोपेको थिएँ, त्यो जागेर पनि फुलेर पनि यो होला हौ यो। अनि यो मामजेठीहरूकोमा त कस्तो राम्रो रहेछ त्यो हंसराज त। ओहो, पिङ्क कलरको रहेछ कि। मसँग नि छ, तर कुन कलरको फुलेकै छैन हौ। छन् चाहिँ छ मसँग नि। मेरो बनावट हेर्दा पिङ्क कलर होइन क्या हो। यो पो राम्रो फुल्दो रहेछ नि मामजेठी। यो तपाईँकोमा पिस लिली फुलेन है क्या? ऊ बाँध्नु भएको है क्या सुनाखरी?
यहाँ तल डुब्रीकै देखेर यहाँ।
ए, कुन चाहिँ?
खै कुन हो, कुन हो यो?
ए, त्यो उनै ल्याउनु भएको रुख है?
यो छुट्टै ल्याएको।
हाँगै ल्याउनु भएछ नि त।
यहाँ हाँगै ल्याएको।
ए, ठिक गर्नुभयो। हाँगै नै मामजेठीले त्यहाँ रोप्दै हुनुहुन्छ रहेछ। आज चाहिँ हाम्रो थुलुङ राईहरूको लास्ट तोसी छ, त्यही भएर आज तोसी ड्याङ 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 नाच्ने के के गर्ने हो, तर पानी पर्ला जस्तो छ आज। यहाँ
जे भए पनि लु न।
कोलेलाई भेटाइहालौँ। होइन, अरूलाई दिउँ।
मम्मी पापा चाहिँ अब तोसीमा हिँड्न लाग्नुभयो, म चाहिँ घरमा आज दाजु पनि जाने रे, म एक्लै घरमा छोडेर म बालाखालाई
कहाँ छ होला हो नि त,
छोडेर सबै कहाँ हिँड्न लागेको हो।
कहाँ बालो छ अब कहाँकोमा अट्छ त अनि।
ल ल ल लु जानु। अँ भयो,
म घाँस दिइराखेर जान्छु न त।
ल लु लाउनु लाउनु।
म कहाँ घाँस दिइराखेर ठारै जान्छु म।
हजुर को तपाईँ दुईजना
होइन म मात्रै,
दाजुसँग जानु न हौ, उता उतै घाँस दिएर जानु साँच्ची हो, हेर्दै मकै हेर्दै। लु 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 त्यही ठिक, म घरमा बस्छु, दाजुसँग जानु दुईजना।
अनि आऊ माकारिम
तर हरेक लुरो केलाउनु सक्दिनँ।
त्यसो भए यहीँ बस्नु, म घाँस दिएर आउँछु,
लु बरु यहीँ लौरो टेकेर बस्छु।
म घाँस दिएर आउन्जेल।
नक्कबिका छेमा धेरै जनाउनु
उता फेरि कोचिङ पो पर्ने त्यस्तो हौ।
गोबुन त ए हो मामी
हँ बाबु यता दिन त।
कान्छा मिरिक पाङ्गो ए कान्छा
हजुर म आउँदिनँ दाजु।
मिरिक पा होइन हौ।
हजुर आज घर पर्खिनु पर्ने मैले नि। अब आज चाहिँ घरमा काम के के हो थाहा छैन, मस्त बाहिर घाममा ओछ्यान लाएर सुत्ने होला। मेरो काम भनेको काग पर्खिने हो। कागले परेको बच्चा झिक्छ भनेर कागदेखि बचाउनुलाई यहाँ बस्नुपर्ने हो। ऊ फर निकालेर बस्नु बेर छैन म। आज चाहिँ घरमा म मात्रै बसेर सबैलाई पठाइदिएको, किनभने मम्मीहरू कति बस्नु त घरमा भन्नुहुन्छ नि त, मम्मी कहीँ जानु पाउनुहुन्न, अनि पठाइदिएको। घाँस दिनु गएको, म चाहिँ घरमै बस्ने हो, मैले 3 चोटि भनिसकेँ होला यो कुरो होइन। मम्मीहरू जानुहुन्छ, आज दिनभरि मम्मीहरूलाई छोडिदिएको, पानीले चुटो भने छैन, छाता पनि लानु भएन। अनि म चाहिँ अझै परबाट मान्छे आउँदैछ नि क्या, अब तिनीहरू फर्केर उभै जान्छ नै, यता आउँदै थियो फर्केर अब उता जाने भयो। घाँस दिइसकेको छ त कि कहिले घाँस हो त्यो नखाएको? राम्रो वस्तु चाहिँ यहाँ छ दुईटा गोरु, दुई मात्रै छ क्या हाम्रो चाहिँ। म नि कता कता कुदिरहेको छु नि त, सो मम्मी पापाहरूले गाह्रो हुन्छ भनेर हामीले चाहिँ दुईवटा मात्रै गोरु पालेको छौँ। खतरा गुन्जिँदो रहेछ त्यहाँ। आउँदैछु म, दिन्छु तिमीहरूलाई घाँस आज। पानी खान्थ्यौ कि? पानी पो रहेछ नि त, भरे खुवाउनु पर्ला अब। ए हेर्नु थामिनै गाह्रो भयो त हौ। अब चाहिँ घाँस दिएर म उकालो लागेँ। घरमा गएर चाहिँ अब नुहाउँछु म, केही गर्दिनँ आज। आज काग गोठाला मात्रै हो, कुखुरा भरै छोड्नुपर्छ होला 3 बजीतिर कि के गर्नुपर्ने हो के थाहा हुँदैन। घरको काम खासै मलाई आउँदा नि आउँदैन, मेसो पनि पाउँदिनँ क्या, त्यही भएर कन्फ्युजवाला क्यारेक्टर भइरहेको छु म आजको लागि। अब चाहिँ पानी र हावा चल्न थाल्यो, मम्मीहरू आउनु भएको छैन, म एक्लै बसिरहेको छु। कुखुरा आफैले खोर खोजेर पसिसक्यो। कति ज्ञानी कुखुरा यार आज त। ओ तिनलाई आइज यता, यो थुन्ने हो। आछु छु छु छु, आइज यहाँ पस, आइज। यो दुईवटा त पछि पनि छ, आइज आइज, आइज, पस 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 पस। के साह्रो ज्ञानी हौ तिमीहरू त यार, thank you है। तर भिजायो क्या लास्टै, झरीले कति छिटो हौ। हावा चाहिँ बेसरी चल्न थाल्यो। मम्मीलाई छाता नलगी जानुभएको थियो, भिज्नु भयो कि ओतिनु भयो कतै। मम्मी गइहाल्नु भएको थियो, दाजुले लगिदिनु नि भनेको, फेरि कता भरे हराउँछ के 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 भन्नु थाल्नुभयो दाजुले। ए कान्छी रानीटारको डाँडै डाँडा, हावा चल्यो मनै रमायो, नलाउने मायालु कान्छी सिसैले कसले बोलायो।
हुरी चाहिँ डेन्जरै चल्यो। मम्मीहरू कता ओत लाग्नु भयो कि लाग्नु भएन हो, घर त छ त्यहाँ, तर जाडोले मर्नु हुने भयो। फरिया र ऊ मात्रै जानुभएको थियो चुलोमा, अब जाडो हुने भयो नि त। यो पानी अलिक ठिक भएपछि घर आइहाल्नु भएको भए हुन्थ्यो बरु। यस्तो छ हुरी, म यहीँ चिसो लगाइसक्यो। बुढापाका मान्छेलाई झन् चिसो हुँदैन। दाजु र मम्मी चाहिँ घर आएको भए हुने। अब यो पानी रहेपछि छाता लगेर आएको भए, लिएर गएको भए हुन्थ्यो अघि। हुन त यो हावामा छाता त के काम, फर्लक्कै फर्काइदिन्छ होइन। मेरो यो मन्स्टेरा यस्तो हुँदैछ है पात, म खुसी छु यो कुराले। काठमाडौँबाट ल्याउँदा यो चुट्टेको थियो क्या गाडीमा चेप्टेर, म कस्तो स्याड भइरहेको थिएँ, तर तत्काल यो निस्कियो क्या, त्यही भएर म खुसी छु यो कुरामा चाहिँ। अनि यतापट्टिको डेकोरेसन यस्तो छ अहिलेलाई। यो स्ट्यान्ड राखेपछि यस्तो भयो। स्ट्यान्ड हामीले हिजो बनाएको दाइ र मैले, मेरो सहभागितामा दाइले बनाउनु भएको भनौँ न। बिहान कलर गरेको यही भइहाल्यो। दामी भयो। ओए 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 ओए, कत्रो हुरी चलेको हौ। त्यो केराको रुख ड्याममा यता ल्याएर पुग्लुकै पार्दै भने त यो मेरो त जान्छ त, सखा हुन्छ त योजना त। पानी नि पर्यो, हुरी चल्यो, कस्तो हुरी चलेको यार। आजको भ्लग चाहिँ यति नै गर्नु पर्ला। हुरी चलिरहेछ, अब गडाङ गुडुङ नै गरिरहेछ, एडिट गरेर अपलोड गरिहाल्नु पर्यो। अनि यो चाहिँ म चाहिँ डेली भ्लग अपलोड गर्न खोजिरहेको हो। चेल आजको भ्लग आजै नै, भरे चाहिँ इन्टरनेटहरू फास्ट हुन्न, लाइन साइन कहिले हुन्न, के हुन्छ, अपलोड गर्न पाइँदैन भनेर म दिउँसो नै भिडियो एन्डिङ गरेर अपलोड गर्छु। सो आजको भ्लग चाहिँ यति नै भयो। आज होप राम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।